गुणस्तर अभिवृद्धिलाई 1 करोड 65 लाख छ अहिले यो वर्ष हामीले बजेट लगाएको छौँ।
विद्यालय अब प्रविधि मैत्री हुन जरुरी छ। यसैको सिलसिलामा आज यति बेला श्री पद्मासना आधारभूत विद्यालय कमलबजार नगरपालिका 7 मा एक उदाया डिजिटल बोर्ड यहाँ इन्स्टलेसन गरिराख्नु भएको छ IT सरले। यहाँ IT sir पनि यतै हुनुहुन्छ। अब यसबाट विद्यार्थीहरूले सहज रूपमा अहिलेको इन्टरनेटको पहुँच मार्फत विश्वका विभिन्न अपडेटहरू हेर्न, देख्न र पढ्न, विभिन्न जानकारी लिन सजिलो हुने देख्न सकिन्छ। अफिस पनि चिटिक्क बनेको छ। यस्तै खालको व्यवस्थापन हुन पनि जरुरी छ। हामीलाई एकदमै व्यवस्थापन राम्रो लाग्यो। यो भवन पनि राम्रो बनेको छ र यहाँ विद्यालयमा शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरूको विवरण राखिएको रहेछ। त्यसै गरेर यहाँ विद्यालय व्यवस्थापन समितिको बोर्ड पनि राखिएको छ। उपप्रमुखजी आइपुग्नु भएको छ। यो विशेष त आइसिटीको अनुगमन त हुँदैछ। अघि विद्यालयको भवनको सन्दर्भ पनि आएको थियो। व्यवस्थापन पनि एकदमै राम्रो लागिरहेको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेको छ, राम्रो लागिरहेको छ।
हजुर, जस्तो यहाँ यो अहिले यहाँले बुझ्दै गर्दा यो त प्रत्येक कक्षा कोठामा पनि हुन् भएको भए सायद विद्यार्थीहरूलाई सहज हुन्थ्यो भन्ने आफैले बोल्दै गर्दा
मलाई त कस्तो लागेको छ भने अहिले मेरो पालिकाका सम्पूर्ण विद्यालयको प्रत्येक क्लासमा यस्तै नै स्मार्ट बोर्ड भइदिए राख्नुपर्छ जस्तो लागेको छ। अब कति सकिन्छ म त्यो प्रयास गर्नेछु, किनभने मलाई यो प्रविधि राम्रो लागेको छ।
अलिक खर्चिलो त होला, एक किसिमको छ, महँगिलो छ, तर हो त कुनै बेला चक र डस्टरबाट हामीले त त्यो लेभलबाट पढेर आयौँ, त्यसपछि व्हाइट बोर्ड हुँदै अहिले यो डिजिटल बोर्डसम्मको दुनियाँमा आइपुगेको छ।
विद्यार्थी खर्चिलो भए पनि त पढ्ने महँगिलो छ, तर बच्चाहरूलाई धेरै अब सरहरूलाई पनि सजिलो। हामी त कालो पार्टीबाट लेख्ने मान्छेलाई अहिले यो यस्तो प्रविधि देख्दा साह्रै खुसी लाग्यो र प्रत्येक क्लासमा यस्तै नै भए अझै राम्रो हुन्थ्यो। त्यसको लागि पनि हामी पहल गर्नेछौँ। मलाई त्यही नै लाग्यो, सबै विद्यालयको प्रत्येक क्लासमा यही स्मार्ट बोर्ड भइदिए अझ सरहरूलाई पढाउन सजिलो, विद्यार्थीलाई सिक्न सजिलो, सम्पूर्ण किताबहरू पनि त्यहीँभित्र भएको कारणले गर्दा।
ओके, हजुर उपमन्त्रीज्यू, अब तपाईँ त नीति निर्माणको तहमा हुनुहुन्छ, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने विभिन्न निकाय छन्। अब यो शिक्षासँग बढी रिलेटेड शिक्षा शाखाले पनि गर्ला, तर तपाईँहरूले यस्तै डिजिटल बोर्ड मात्र नभएर विद्यालयको समग्र विकासका लागि भौतिक मात्रै होइन, शैक्षिक गुणस्तर सुधारका लागि यो शिक्षामा हुन त कमलबजार नगरपालिकामा थुप्रै कार्ययोजना निर्माणको योजनाको चरणमा पनि हिजो एउटा मिटिङ थियो होइन। अबको उसमा के के अपडेट गर्नु पर्ला जस्तो लाग्छ?
अब हामी हिजो नै एउटा मिटिङ बस्यो। अब हामी अर्को यो वर्षमा कसरी हाम्रो कमलबजार नगरपालिकाको शैक्षिक गुणस्तर र भौतिकका क्षेत्रमा र हरेक यो शैक्षिक सुधार गर्नुको लागि हामीले केही न केही एउटा योजना बनाएर त्यसरी अगाडि बढ्नेछौँ। जस्तै अब यस्ता स्मार्ट बोर्ड छन्, यो अहिले मलाई साह्रै खुसी लागेको छ।
हस्,
दुई तिनवटा यो वर्ष भएको छ, त्यस्तै हाम्रो अरू विद्यालय प्रत्येक वर्ष भइरहेको छ। अझ बाँकी रहेको विद्यालय प्रत्येक अब एउटा विद्यालय एउटा मात्रै नभएर प्रत्येक क्लासमा यस्तो प्रविधि भइदिए राम्रो हुन्छ भन्ने लागेको छ। र अब यसलाई कसरी अगाडि बढाउँछौँ र यहाँको शैक्षिक व्यवस्थापन, यहाँको भौतिक शैक्षिक र एउटा अनि व्यवस्था कार्यालय व्यवस्थापनको लागि पनि अलिक नीति नियम बनाएर व्यवस्था बजेटको व्यवस्था गरेर विद्यालय राम्रो बनाउनुपर्छ भन्ने छौँ। शैक्षिक गुणस्तर अभिवृद्धिलाई 1 करोड 65 लाख छ अहिले यो वर्ष हामीले बजेट लगाएको छौँ। हामीले पालिकाबाट त्यसलाई उसबाट
त्यो 1 करोड 65 लाख बजेट आउँदै गर्दा के गर्ने भन्ने ठ्याक्क बनिसकेको छैन होला अब त्यो तहमा।
अब त्यो हाम्रो कार्यविधि आउँछ, त्यही अनुसार हामी अब हाम्रा 45वटा विद्यालय छन्, त्यसलाई अब यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि अब प्लान बनाएर अगाडि बढ्नेछौँ।
Thank you.